रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ।
नमस्कार, म शिखर गजरकोटी। विद्यार्थी भाइ बहिनीहरू, रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा हार्दिक स्वागत छ। आज जीवन उपयोगी सिप अन्तर्गत प्रस्तुतिकरण सिपको बारेमा बुझाउन रिड नेपालका प्रशिक्षक गीता सुवेदीले तयार पार्नु भएको रेडियो कक्षा सुन्न सक्नुहुनेछ। प्रस्तुतिकरण सिप भन्नाले दर्शक तथा श्रोता समक्ष कुनै विषयको सम्बन्धमा जानकारीको प्रवाह गर्ने प्रक्रिया हो। प्रस्तुतिकरण विभिन्न माध्यमबाट दिन सकिन्छ, तर हाल प्रविधिको विकास सँगसँगै विभिन्न सफ्टवेयरहरूले प्रस्तुतिकरण सम्बन्धी कार्यहरूलाई थप सरल र सहज बनाएको छ। प्रस्तुतिकरणलाई राम्रो तथा सहज बनाउनका लागि विभिन्न चित्र, विभिन्न मिडिया फाइलहरूको प्रयोग गर्न सकिन्छ र आफ्नो प्रस्तुति शैलीलाई थप निखार्दै लैजान सकिन्छ। प्रस्तुतिकरण सिपको बारेमा बुझ्नको लागि आजको रेडियो कक्षा ध्यान दिएर सुनौ है। विद्यार्थी भाइ बहिनीहरूले आजको रेडियो कक्षाबाट ट्राफिक नियम भनेको के हो, यसको पालना गरेनौँ भने कस्तो दुर्घटनाको शिकार बन्नुपर्छ लगायतका विषय पनि जान्न बुझ्न सक्नुहुनेछ।
ए दाजु, आउँदो शुक्रबार स्कुलमा वक्तित्व कला प्रतियोगिता छ, त्यसमा सहभागी हुन मन छ। मलाई कसरी आफ्नो कुरालाई प्रस्तुत गर्ने भन्नेमा अलिक ज्ञान कमी छ के दाजु, मलाई यस सम्बन्धी केही कुराहरू भनिदिनुहोस् न।
भइहाल्छ नि। सुन, यदि तिमी प्रस्तुतिकरण गर्न गइरहेकी छौ भने तिमीले पहिला त ड्रेस निटली लगाउनु पर्छ है। अर्थात् आफूलाई जेले गुड फिल हुन्छ नि त्यस्तै ड्रेसअप गर्दा आफूमा आत्मविश्वास बढ्छ। त्यस्तै प्रस्तुति गर्दा हल्का स्माइल गर्नुपर्छ र श्वास पनि बिस्तारै बिस्तारै फेर्नुपर्छ है। त्यसै गरी अर्को कुरा, रुम वा हल वा स्टेजमा भएका व्यक्तिहरूसँग I contact गर्न चाहिँ भुल्दै नभुल्नु नि। फेरि जहिले पनि आफ्नो बडी ल्याङ्ग्वेज कसरी प्रयोग भएको छ त्यो पनि ध्यान दिनुपर्छ है। कसै कसैले चाहिँ प्रस्तुतिकरण गर्दा नराम्रा बानीहरू पनि हुन्छन्, जस्तै कलम टोक्ने होइन, त्यस्तै नाक कोट्याउने, नङ टोक्ने, त्यस्तै कपाल कन्याउने, त्यस्ता कुराहरू गरेको देखिन्छ नि, तिमीले पनि देखेका होलाउ। त्यस्तो चाहिँ गर्नै हुँदैन नि फेरि। त्यस्तै गरी अर्को तिमीले ध्यान दिनुपर्ने कुरा, आफ्नो हावभाव तथा शारीरिक भाषा ठिक छ कि छैन त्यो सधैँ विचार पुर्याउनु पर्छ। त्यसको लागि तिमी आफैले ऐनाको अगाडि उभिएर बोल्ने प्र्याक्टिस गर्न सक्छौ। आफ्नो प्रस्तुतिलाई एकपटक भिडियो रेकर्डिङ गरेर पनि हेर्न सक्छौ। अनि तिमी आफैलाई धेरै कुरा थाहा भइहाल्छ नि। इम्पोर्टेन्ट पोइन्टको अगाडि र पछाडि थोरै तिमी रोकिन अथवा पज गर्न पनि सक्छौ। फेरि बोल्न पायो भन्दैमा श्रोताले बुझ्दै नबुझ्ने गरी पट्टाटाटाटा बोल्नु पनि हुँदैन नि। अनि कहिलेकाहीँ बोल्छु भनेको कुरा स्टेजमा गएपछि बिर्सियो भने आत्तिनु पनि हुँदैन। आत्तियो भने त झन् धेरै कसरी सुरु गर्ने गर्ने भनेर अलमल लिन सकिन्छ। त्यसैले आत्तियो भने आफूलाई रिल्याक्समा राखेर जस्ट टेक it easily.
कस्तो राम्रो कुरा दाजु। मेरो दिदीले भनेको सञ्चार गर्ने तथा प्रेजेन्टेसन गर्ने कला त जागिर खाने बेलामा पनि एकदमै काम लाग्छ रे। अनि दाजु, हामीले धेरै ठाउँमा प्रेजेन्टेसन गर्नुपर्छ रे जागिर खाँदा भन्दै हुनुहुन्थ्यो मेरो दिदीले मलाई।
आहा, कस्तो राम्रो कुरा। अनि अरू चाहिँ के के भन्नुभयो नि तिमीलाई, भन त?
जहिले पनि बोल्दा आफूले भन्न खोजेको कुरामा क्लियर हुनुपर्छ रे उहाँले भन्नुभएको के दाजु। श्रोता हेरेर बोल्नु पर्दछ। मेन मेसेजलाई प्रस्तुत गर्ने तरिका भिन्न भिन्न पनि हुन सक्छन् रे। जस्तै आफूलाई चाहिँ सबैभन्दा धेरै कम्फर्टेबल जे हुन्छ त्यो तरिका अपनाएर बोल्यो भने आफ्नो आत्मविश्वास पनि बढ्छ भन्दै हुनुहुन्थ्यो। बोल्दा कुन पछि के बोल्ने पहिला नै सोच्ने र त्यही अनुसार क्रमबद्ध रूपमा बोल्दै जानाले आफ्नो प्रस्तुति एकदमै राम्रो हुन्छ पनि भन्दै हुनुहुन्थ्यो। ए सुन्नुहोस् न, सुरुमा टपिकको परिचय दिँदै आफ्ना बुँदालाई उदाहरणसहित भन्नुपर्छ रे। वास्तविक र अनुसन्धानमा आधारित तथ्य र तथ्याङ्कले आफ्नो प्रस्तुतिलाई दमदार अथवा बलियो बनाउँछ पनि भन्नुभएको थियो। लेखन कलामा जस्तै प्रस्तुतिमा पनि सारांशलाई टपिकसँग जोड्नाले अडियन्स अर्थात् श्रोतालाई मुख्य बुँदातर्फ ध्यान केन्द्रित गर्न सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो।
ए कस्तो राम्रो कुरा। अनि उहाँले बोल्दा प्रयोग हुने बडी ल्याङ्ग्वेज अथवा नन भर्बल कम्युनिकेसनको बारेमा पनि केही भन्नुभयो कि?
उहाँले भन्दै हुनुहुन्थ्यो दाजु, कुनै पनि कुरा के भनियो भन्दा पनि त्यसलाई कसरी भनियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले भनिन्छ रे action speaks louder than words, अर्थात् शारीरिक हावभाव, तरिका, फेसियल एक्सप्रेसनले धेरै फरक पार्छ भन्दै हुनुहुन्थ्यो। मुखाकृति कस्तो बनाउने, पोस्चर कस्तो बनाउने, भोइसको टोन, I contact इत्यादिले आफ्नो मेसेजलाई अरू अझ स्ट्रङ बनाउन सक्छन्। त्यसैले यसले व्यक्तिलाई सहज बनाउन, सम्बन्ध स्थापना गर्न, तपाईंप्रति धारणा बनाउन पनि ठूलो सहयोग गर्छ भन्दै हुनुहुन्थ्यो। अझ दाजु सुन्नुहोस् न, चाखलाग्दो कुरा के छ भने जब तपाईँ साइलेन्स हुनुहुन्छ नि तब पनि हजुरले सञ्चार गरिरहनु भएको हुन्छ रे। कहिलेकाहीँ शान्त बस्नु, चुप लाग्नु पनि धेरै ठुलो पावरफुल टुल बन्न सक्छ भन्दै हुनुहुन्थ्यो। यदि तपाईँले कसैलाई बधाई दिँदै हुनुहुन्छ भने हँसिलो अनुहारमा दिने, कसैलाई चाहिँ अर्थात् कोही व्यक्ति मरेको अवस्थामा गएको हुनुहुन्छ भने त्यति बेला निराश भएर दिने प्राकृतिक इमोसन मानिन्छन् पनि भन्दै हुनुहुन्थ्यो। तर बिहेमा जाँदा निराश हुने, मलामी जाँदा खुसी भएको शारीरिक हावभाव एकदमै अस्वाभाविक मानिन्छन्। त्यसैले समय र परिस्थिति अनुसार आफ्नो फेसियल एक्सप्रेसन, मुखाकृति पनि व्यक्त गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यस्तै तपाईँ हामी स्टेजमा गएर बोल्दैछौँ भने त्यही किसिमको प्रस्तुति, सामान्य कुराकानीमा त्यही किसिमको प्रस्तुति हामीले गर्न जान्नु पनि एउटा महत्त्वपूर्ण जीवन उपयोगी सिप हो भनेर मलाई सम्झाउँदै हुनुहुन्थ्यो। उहाँले भनेको कुरालाई छोटकरीमा भन्नुपर्दा नि दाजु, शारीरिक हावभावले शब्दमा भनेको कुरालाई अझ मजबुत बनाउन मद्दत पुर्याउँछ रे। कुरा एउटा, बडी ल्याङ्ग्वेज अर्को गरेमा यो विरोधाभास हुन्छ, अर्थात् तपाईँलाई सुन्ने र देख्ने मान्छे अलमल्ल पर्न सक्छ रे। भनिन्छ नि, चित्र आफै बोल्छ। अर्को शब्दमा a single picture is worth 2000 words, अर्थात् 1000 शब्दभन्दा तपाईँको यो बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसन अथवा चित्रले धेरै कुरा बोलिराखेको हुन्छ अरे। त्यसैले हामीले शारीरिक भाषा पनि उपयुक्त तरिकाले प्रयोग गर्नु पर्दो रहेछ प्रस्तुतिकरण गर्दा भन्ने कुरा मैले सिकेँ। कस्तो राम्रो लाग्यो दाजु मलाई त।
वाउ, कस्तो राम्रो कुरा। अनुहारले अनगिन्ती इमोसन्स व्यक्त गर्ने, बडी चलाइले अ वेल्थ अफ इन्फर्मेसन दिने, हातलाई कसरी चलाउने, औँला खोलेर वा जोडेर बोल्ने जस्ता कुराले धेरै महत्त्व राख्दछ। अनि भन्दै हुनुहुन्थ्यो, कसैलाई चोर औँला तेर्स्याएर बोलेको कुनै संस्कृतिमा नराम्रो मानिने रहेछ नि त। त्यस्तै गरी खुट्टाको पोजिसन एल अथवा यु आकार कसरी राख्ने भन्ने कुरा पनि कति महत्त्वपूर्ण रहेछन्। टाउको हल्लाउने अर्थात् ह ह भन्ने कुरा पनि ख्याल गर्नुपर्ने रहेछ नि दोहोरो संवादमा त। अझ हामीले प्रस्तुतिकरण गर्दा कसैलाई मात्र एक टकले ट्वाल्ल परेर हेर्नुभन्दा सबै भएतिर व्यवस्थित तरिकाले पालै पालो हेरेर बोल्ने कुरा साह्रै चित्त बुझ्यो मलाई त। त्यस्तै अरूलाई पनि असहज लाग्ने तरिकाले उभिने, कसैसँग ढाँसिएर बस्ने संस्कृतिको ख्याल नगर्नाले पनि दर्शकमा फरक सोचको मूल्याङ्कन आउन सक्ने रहेछ। सबैभन्दा ख्याल गर्नुपर्ने कुरो त के भनिन्छ भन्दा पनि त्यसलाई कसरी भनिन्छ भन्ने कुरा ठुलो रहेछ। जस्तै कुनै पनि कुरा बोल्दाखेरि कस्तो गति प्रयोग गरेर बोलिन्छ, जस्तै छिटो बोल्ने, ढिलो बोल्ने, त्यस्तै गरी यति र लवजको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ कुनै पनि कुरा बोल्दा।
माइन्ड ब्लोइङ दाजु, कस्तो राम्रो कुरा भन्नुभयो, धन्यवाद। धेरै कुराहरू सेयर गर्नुभएकोमा मलाई त एकदमै खुसी लाग्यो। उसो भए यी कुराहरूलाई ध्यानमा राखेर, अर्थात् हजुरले अहिले भनेका सबै कुरालाई ध्यानमा राखेर मैले एउटा विषयमा प्रस्तुति गर्छु है। अनि अब त्यो प्रस्तुति गरिसकेपछि सिकेका कुरालाई व्यवहारमा पनि लागू हुने, सिकेको ज्ञान अझ मजबुत हुन्छ। मलाई अहिलेको जल्दो बल्दो इस्यु ट्राफिक एक्सिडेन्टको बारेमा आफ्ना कुरा राख्छु ल।
हुन्छ, अगाडि बढ न त।
आज सावधान बनाऊ भोलिसम्म बाँचौँ, आज सावधान बनाऊ भोलिसम्म बाँचौँ, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन। सवारी बिस्तारै चलाउनु कुनै मूर्खता होइन, सवारी बिस्तारै चलाउनु कुनै मूर्खता होइन। सुरक्षित नभएमा घर पुग्न कठिन छ, सुरक्षित नभएमा घर पुग्न कठिन छ। नमस्कार। आज म सडक दुर्घटनाको बारेमा आफ्ना भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। नेपाल औसत पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र चौडाइ औसतमा 133 देखि 255 किलोमिटर भएको मेरो देशमा सडक सञ्जालहरू त धेरै ठाउँमा पुगेको छ, तर सडक दुर्घटना एक मुख्य समस्याको रूपमा रहेको छ मेरो देश नेपालमा। मेरो देशले वर्षेनी बिहान घरबाट निस्केका होनहार व्यक्तिहरू बेलुका फिर्ता पाएको छैन। दर्ता भएका सवारी साधनहरूमध्ये 50% सवारी साधनहरू काठमाडौँ उपत्यकाभित्रै दर्ता भएका छन् भने 50% दुर्घटना पनि यही हुने गरेको तथ्याङ्कले देखाउँछ। काठमाडौँ बाहिर भएका सवारी दुर्घटनाको मृत्युदर अझ धेरै देखिन्छ, किनकि त्यहाँ समयमा अस्पताल पुग्न पाइँदैन। त्यसै गरेर बाटोको उबडखाबड अर्थात् बाटोको एकदमै नराम्रो अवस्थाले गर्दा धेरै व्यक्तिहरूले अकालमै मृत्यु हुनुपरेको घटना हामीले हरेक दिन जसो सुन्न र देख्न पाउँछौँ। विशेष गरी काठमाडौँमा मोटरसाइकल दुर्घटनाले आतंक नै मचाएको पाइन्छ। यो तथ्य प्रस्तुत गर्दै गर्दा वर्षेनी मेरो देशमा दुर्घटनाले धेरै आर्थिक क्षति हुन पुगेको पनि हामीले सुनेकै छौँ, देखेकै छौँ र पढेकै छौँ। कति आमा बुवा बालबच्चा विहीन भएका छन् भने कतिको सिन्दुर पुछिएको छ, कतिजना टुहुरा बन्न पुगेका छन् भने कतिजना जीवनभर अपङ्गता लिएर बाँच्न विवश छन् मेरो देशमा। यस्तो विवशता ड्राइभरको अत्यधिक सवारी गतिले, मादक पदार्थ सेवन गरेर सवारी हाँक्नाले, बाटोको असहजताको कारणले, लामो समयसम्म एउटै व्यक्तिले सवारी चलाउँदा थकित भएको कारणले, मौसमको कारणले, बाटामा छाडा वस्तुभावको कारणले, साथै अर्को दिशाबाट आएको सवारी चालकले हर्न नबजाउनाले पनि सडक दुर्घटना भएको पाइन्छ। प्यारा भोलिका यो देशका कर्णधार साथीहरू, यो समय हामी निदाएर बस्ने समय होइन। उठौँ, जागौँ, सडक दुर्घटना हुन नदिन सडक सुरक्षा गर्नलाई जनचेतना फैलाउँ। सबै खाले सरोकारवालाहरूसँग समन्वयको लागि अनुरोध गरौँ। सवारी चालकहरूको क्षमता अभिवृद्धि गर्नलाई पैरवी गरौँ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, आज नगरे कहिले गर्ने भनिन्छ त आँट म पुर्याइदिन्छु भनेर। वर्षेनी सडक दुर्घटनाबाट हुने ठूलो नोक्सानीबाट जोगाउन र जोगिन हामी आफू पनि शिक्षित बनौँ र अरूलाई पनि शिक्षित बनाऊ। साथीहरू, सडकको आसपासमा बोट बिरुवा लगाउने तथा पानीको निकासलाई व्यवस्थित पार्न हामी कतिपय कुरा आफै पनि गर्न सक्छौँ भने कतिपय कुरामा अरूको सहयोग लिन पनि सक्छौँ। हामी कतै यात्रा गर्दैछौँ भने ड्राइभर्सलाई ध्यान भङ्ग नगराउँ, किनकि ड्राइभरको हातमा हजारौं व्यक्तिहरूको जीवन जोडिएको हुन्छ। त्यसै गरी जोर जबरजस्ती नगरौँ, सवारी साधनको क्षमता भन्दा बढी कोचिएर आफू पनि नबसौँ र अरूलाई पनि त्यसो नगर्न भनौँ। आखिर जीवन रहे सबै थोक पाइन्छ र देखिन्छ पनि। एउटा क्षणभरको भावनामा बग्दा हामी जुनीभरको तहसनहस गर्न पुग्छौँ। ट्राफिक सिग्नल्सको पालना गरौँ, सवारी चलाउँदा सिट बेल्ट र हेलमेट आफू पनि लगाउँ र अरूलाई पनि लगाउन अनुरोध गरौँ। प्यारा साथीहरू, आखिर सभ्यताको पहिचान यो पनि होइन र? अरूलाई देखाउन रोडमा गलत तरिकाले ओभरटेक गर्नु सरासर कानुनको उल्लङ्घन पनि होइन र? सोचौँ प्यारा साथीहरू। त्यसैले म फेरि पनि के भन्न चाहन्छु भने सडक सुरक्षा हाम्रो टप मोस्ट प्रायोरिटी हुनुपर्छ। रगतको दान गर्ने हो भने ब्लड ब्याङ्कमा जाउँ, न कि सडकमा, किनकि जथाभावी आज गरेको ड्राइभिङ जीवनको अन्तिम पनि हुन सक्छ है। सुरक्षा नै तपाईँको चोइस बनाउनुहोस्, किनकि दुर्घटना बाजा बजाएर आउँदैन। त्यसैले म के भन्न चाहन्छु भने safety is Not expensive, it's priceless and take 5 and stay alive. आफू र आफ्ना प्रियजनहरूको रक्षा गरौँ, आफ्ना नजिकका व्यक्तिहरूलाई माया गरौँ र अकालमै आफ्नो ज्यान पनि नगुमाऊ र अरूलाई पनि गुमाउन नदिउँ। यति भन्दै मेरा आफ्ना शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
आहा, कङ्ग्रेचुलेसन है बहिनी, एकदमै राम्रो प्रस्तुति गर्यौ तिमीले। तिम्रो हाउभाउ, गति, यति, लय, तथ्य र तार्किकता मलाई त एकदमै राम्रो लाग्यो। तिम्रो सरल र बिस्तारै गरेको प्रस्तुतिमा एकदमै दम छ है। वास्तवमा हामी सबैले सडक सुरक्षा तथा ट्राफिक नियमको बारेमा थाहा पाउनुपर्छ। यदि हामीलाई धेरै ज्ञान छैन भने हामीले ट्राफिक कार्यालयको सहयोग पनि लिन सक्छौँ। त्यस्तै हामीले विद्यालयमा सडक नाटक पनि गर्न सक्छौँ। त्यस्तै गरेर आफूले जे कुरो जानेको छ त्यसलाई जनचेतना पनि फैलाउन सक्छौँ है।
साँच्चै दाजु, अस्ति रेडियोबाट पनि यसको बारेमा जिङ्गल सुनेको थिएँ। अनि नि दाजु, हाम्रो स्कुलमा हिजो एकजना जानकार आएर हामीलाई धेरै कुरा भन्नुभएको थियो नि।
ए हो र बहिनी, के भन्नुभएको थियो त उहाँले?
दाजु, मसँग रेकर्डिङ छ, मैले हिजो मोबाइलमा रेकर्ड गरेको थिएँ। ल हामी अब दुवैजना मिलेर हाम्रो एकजना विज्ञको भनाइ सुनौँ है त।
अब ट्राफिक चेतना असाध्यै कमजोर छ, सबै लेभलमा ट्राफिक चेतना पुगेको छैन र जानेकाले पनि त्यसलाई पालना नगरिदिएर लापरवाही गरिदिएका कारणले ठुलो क्षति, ट्राफिक दुर्घटनाबाट ठुलो क्षति बेहोर्नु परेको छ नेपालीहरूले।
त्यो चेतना अभिवृद्धि गर्नको लागि तपाईँहरूले सेन्ट्रल लेभलबाट, प्रदेश लेभलबाट होइन अथवा जिल्ला तहबाट त्यस्ता रणनीतिहरू अथवा कुनै त्यस्तो पहलहरू गर्नुभएको छ?
होइन, सरकारको तर्फबाट पनि सरकारले यातायात व्यवस्था विभाग कार्यालयले पनि विभिन्न यो क्षेत्रमा काम गर्ने मजदुर होस् या समितिका मान्छे होस् उहाँहरूसँग इन्ट्रेक्सन गर्ने गरेको छ। हाम्रो ट्राफिक महाशाखाले हामीले सडक प्रयोगकर्ताहरू बच्चादेखि बुढासम्म, पैदल यात्रीदेखि गाडी चालकसम्म सबैसँग हामीले सहकार्य गरेका छौँ। काठमाडौँका सडकमा अहिले तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ, हामीले भोलिन्टियरको मार्फतबाट पनि ट्राफिक चेतना बढाउने कुरालाई अगाडि सारेका छौँ। अहिले तपाईँले एनसिसिएन भनेको राष्ट्रिय सेवा दल, नेपाल स्काउट र धेरै कलेजका विद्यार्थीहरूलाई पनि हामीले यहाँ पढाएर अनि सडकमा लिएर गएका छौँ, ताकि सबै मान्छेसँग सँगसँगै जाउँ, ट्राफिक चेतना बढाउँ, अनि दुर्घटना कम गरौँ भन्ने अभियानमा लागेका छौँ।
अब ठ्याक्कै सहरमा त भइ नै हाल्यो, अब ग्रामीण भेगमा पनि ट्राफिक चेतना प्रवाह गर्नको लागि, किनकि ग्रामीण भेगमा त ट्राफिक प्रहरीको पहुँच एकदमै कम हुन्छ अनि त्यहाँ चाहिँ भर्खर सिकारु पनि बढी हुन्छन्, भर्खरै मोटर बाटो पुगेको हुन्छ, हेलमेट बिनै गुडाइदिने होइन, दुर्घटनाको जोखिमहरू छन्।
एकदम एकदम एकदम
अब ग्रामीण भेगसँग कसरी जोड्ने होला यो चेतनालाई?
साह्रै अहिले जटिल अहिलेको समसायिक क्वेसन गर्नुभयो। मान्छेले जानेर पनि हेलमेट लाएन भने के के नै जिते भन्छ, एक्सिडेन्ट परेर टाउको फुट्यो भने चाँडै मर्ने अन्तर्गत हो है। अब अहिले कोरोनामा भन्दा पनि धेरै दुर्घटनामा मान्छे मरेका छन्, ठुलो क्षति दुर्घटनाले बेहोरेको कुरा मैले अगाडि भनिसकेँ। अब हामी ट्राफिक महाशाखा र जिल्ला ट्राफिक कार्यालयहरूले पनि स्कुल स्कुलमा पनि जाने गरेका छ। स्कुलका बच्चाहरूलाई कुन लेभलको बच्चा छ त्यो बच्चाको लेभलका बच्चाहरूलाई हामीले कोर्स डिजाइन गरेर पढाउने पनि गरेका छौँ। स्कुल स्कुलमा कति सम्भावना रहन्छ त्यो गएको छौँ, तर त्यसले पर्याप्त पुग्दैन। अब हाम्रो त आशय त अलिकति ट्राफिक रुलका अनुशासनका कुराहरू केही पाठ्यक्रममै राखिदिन पाए पनि हुन्थ्यो भन्ने हाम्रो इच्छा हो। यद्यपि तपाईँका रेडियोहरू यस्तै कार्यक्रम मार्फत हामी जाने हो। अब हामीसँग पनि सिधै हाम्रो इच्छा भएर पनि हामी गाउँ गाउँमा सिधा जान सक्ने अवस्था छैन। काठमाडौँकै पनि काठमाडौँ महाशाखामा हामी छौँ, हामी दूरदराजमा जान सकिरहेका छैनौँ, किनभने काठमाडौँमा ट्राफिक असाध्यै व्यस्त छ, यही व्यवस्थापन गर्ने फुर्सद छैन र जनचेतना कार्यक्रममा जान सकेका छैन। तर बच्चादेखि वृद्धसम्मलाई आफ्नो लेभलमा यो जान अत्यन्तै जरुरी छ, यसले जीवन बचाउने कुरा हो।
विद्यालयसँग जोडिएर ट्राफिक चेतनाहरूको लागि केही सर्टेन क्लासहरू भइरहेका छन्, त्यसले त बल्ल सुरुवात गरे जस्तो देखिन्छ। पाठ्यक्रमसँग जोड्न किन नसक्या होला राज्यले, अथवा किन हाम्रो पहल पुगेन कि, अथवा राज्यले त्यो कुरा बुझेन कि, के हुन सक्छ?
अब यो एक त हामीले बुझाउनु पर्ने पनि हो, एकदम आवश्यकता हो। अहिले डाटा हेऱ्यो भने पनि, मृत्यु रेट हेऱ्यो भने पनि दुर्घटनाको रेटलाई घटाउन त मान्छे सचेत हुनैपर्छ। काठमाडौँ जस्तो सहरमा पैदल यात्रीहरू धेरै मरेका छन् मारी दुर्घटनाबाट। पैदल यात्री मर्नु भनेको दुर्घटना के अरे ट्राफिक नियम पालना नहुनु हो, जहाँ पाए त्यहीँबाट बाटो काटिनु, ओभरब्रिजको प्रयोग नगर्नु, होइन, अनि जेब्रा क्रसको प्रयोग नगर्नु, जसको कारणले ज्यान गएको थुप्रै कुराहरू छन्। र यसलाई त असाध्यै उसमा प्राथमिक प्रायोरिटीमा राखेर यसलाई पढाउनुपर्छ होइन। हामी ट्राफिकले पढाउन खोजेका छौँ, जानेका छौँ र अब मान्छेले त्यो कुरा नजान्दाखेरि चाहिँ धेरै गाह्रो छ। पाठ्यक्रममै हाल्नुपर्ने हो, हाम्रो पनि पहुँच पुगेको छैन। यो त अब तपाईँहरू जस्तै उसले शिक्षा मन्त्रालयमा पनि एउटा पाठ्यक्रम बनाउने कुरामा पनि यो आवाज उठ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
अब अहिले एउटा मानिसले बाटो पुगेपछि मोटरसाइकल चढ्न खोज्छ, जब मोटरसाइकल चलाउन खोजिन्छ तब मात्रै ट्राफिक रुल्सको बारेमा बल्ल मान्छे सजग बन्न खोज्छ, यसो बुझ्न खोजे जस्तो गर्छ, तैपनि उल्लङ्घन गर्छ। अब अहिलेको परिस्थितिमा जुन हिसाबले दुर्घटना हुन्छ, ज्यान गुमाउँछ, क्षति हुन्छ होइन, त्यो कुरालाई कसरी न्यूनीकरण गर्ने होला? अथवा एउटा अभिभावकले अथवा एउटा विद्यार्थीले अथवा एउटा चाहिँ सवारी चालकले अथवा चाहिँ यात्रुले के कुरामा ध्यान दिनुपर्छ?
होइन, अब त ट्राफिक रुलको बारेमा बच्चादेखि सबैलाई सिकाउनै पर्यो, घर घरमै सिकाउनु पर्यो। अब अहिले त तपाईँले ठिक्क भन्नुभएको छ, अब लाइसेन्स चाहिने बेलामा मात्रै ट्राफिक सङ्केत पढ्न जान्छ कि मान्छेले, त्यो लिखित पास गर्नुपर्छ, त्यस कारणले ट्राफिक सङ्केत पढ भनेर बिहान बिहान बेलुकी पल्टाएर घोकेर पढ्न थाल्छ त्यो इन्स्टिच्युटको किताब। त्यो त ज्यादै जस्टिस भएन त्यो चाहिँ। त्यस कारणले सडकमा हिँड्ने हरेक बालबच्चालाई स्कुलको कोर्सदेखि लिएर घर घर गाउँमा सामुदायिक शिक्षाहरूमा पनि ट्राफिक रुल बुझ्नु जरुरी छ। ट्राफिक रुल कहाँ बस्यो भने कहाँबाट बाटो काट्न मिल्ने, कहाँबाट एक दुर्घटना भयो भने क्षतिपूर्ति पाइन्छ। संसारमा जेब्रा क्रसभन्दा बाहिर एक्सिडेन्ट बाटोमा झन् उल्टो सजाय हुन्छ, कसैले क्षतिपूर्ति पाउँदैन। अब हाम्रो यहाँ त्यो कुरालाई मिलाउन सकिरहेको छैनौँ, त्यस कारणले धेरै गाह्रो भएको छ। अब यसलाई चाहिँ पाठ्यक्रममा राखेर गाउँ गाउँ स्कुल स्कुलमा नराखिकन चाहिँ हामीले दुर्घटनालाई कम गर्न सकिँदैन, सडकलाई व्यवस्थित गर्न पनि सकिँदैन।
अब एज अ होल नेपालको दुर्घटनाको अवस्था हेर्दाखेरि अथवा तपाईँहरूले ट्राफिक नियम उल्लङ्घन गरेर कारवाही गर्नुहुन्छ नि जुन हिसाबले, त्यो कारवाहीको अवस्था हेर्दाखेरि चाहिँ वार्षिक राजस्व कति सङ्कलन हुन्छ?
हो, सिधा राजस्व उठाउने निकाय चाहिँ होइनौँ ट्राफिक। तर तपाईँ अहिले हाम्रो यो फागुन महिनाको मात्र हेर्नुभयो भने हामीले 4 करोडभन्दा बढी राजस्व उठाएका छौँ एक महिनामा। 4 करोड राजस्व भनेको आम पब्लिक जसले गल्ती गरे बापत, सवारी चालकको मात्रै हो, सवारी चालकले गल्ती गरे बापत सवारी चालकलाई कारवाही गर्दा 4 करोड रुपियाँ राजस्व उठाएको छौँ, 4 करोडभन्दा बढी छ होइन। अझ काठमाडौँ महानगरपालिकालाई पनि म दिनमा मात्रै 2 लाखभन्दा बढी राजस्व उठाउँछु भनेको 60 लाखभन्दा बढी राजस्व उठाउँछ। अरू ओभर गर्ने भने हामीमा सबै जोड्ने भने 5 करोड जति मान्छे चाहिँ मासिक हामीले राजस्व उठाउँछौँ भनेको त्यति मान्छेलाई दण्डित गरेका छौँ होइन। यो सङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या हो, जसले यातायातको नियमहरू पालना नगर्ने, सवारी रुलहरू पालना नगरेका कारणले 5 करोड रुपियाँ महिनामा हामीले उनीहरूसँग दण्ड जरिवाना गराउँछौँ। जुन कुराले के सङ्केत गर्छ भने धेरै मान्छेलाई ट्राफिक नलेज छैन, अथवा नलेज भए पनि मान्छे लापरवाही गर्छन्, त्योप्रति संवेदनशील छैनन् र त्यस कारणले गर्दा चाहिँ कारवाही त्यो सङ्ख्यामा कारवाही छ र दुर्घटना पनि त्यति नै छन्। अझै दुर्घटनाबाट मान्छेको ज्यान जाने सङ्ख्या पनि यत्रो धेरै महामारी चाहिँ कोभिडभन्दा बढी चाहिँ दुर्घटनाबाट मान्छे मरेको छ, मान्छेले आकलन नै गर्दैनन्। त्यस कारणले एकदम सिकाउनु जरुरी छ आफ्नो आफ्नो लेभलमा।
अब दुर्घटनाबाट क्षतिको कुरा गर्ने हो भने हुन त चालकको अथवा सवारी साधनको पहुँचमा पुरुष नै बढी छ होइन, त भलै महिला पनि छन्। त्यो कम्पेयर गर्ने हो भने अलिकति ट्राफिक नियम पालना गर्नतर्फ पुरुष बढी अलिकति बलियो छन् कि महिला चालक बलियो छन्?
यो त संजोग पनि हो होइन, को कसको कतिखेर के भएको छ भन्ने कुरा संजोग हो। हाम्रो रेटले अलिअलि महिलाको बढी देखिन्छ, संजोग पनि हुनसक्छ। अब अलिअलि पुरुष धेरै बाहिर हिँडिरहने भएकोले बाटो पनि हुनसक्छ है। चेतनाको हिसाबले हेर्ने भने त महिलाहरू घरबाट बाहिर ननिस्किने, धेरै कुरा नजानेको स्वतः पनि हो।
एउटा सवारी चालकले ट्राफिक प्रहरी देख्ने बित्तिकै तर्सने होइन, अथवा दुश्मन जस्तै ठान्ने होइन, आँखा छल्न पाए हुन्थ्यो भन्ने होइन, खास उनीहरूकै लागि हो मेरै लागि हो उहाँहरू बस्नु भएको भनेर नबुझ्ने, यो किन भयो होला, के बुझ्नुपर्छ?
एकदमै हो, आँखा चाहिँ गल्ती होइन। अब अलिकति त्यो बानी पर्ने अभ्यास नभएर हो। ट्राफिक प्रहरी देखेपछि ढुक्क हुनुपर्ने, आफ्नो सवारी साधन चलाउँदा सवारी साधनको अवस्था ठिक्क राख्ने, मेसिनरी चिजलाई ठिक राख्ने, गाडीमा पानी तेल छ कि छैन हेर्ने, बियर के अरे ब्रेक लाग्छ कि लाग्दैन होइन, बत्ती छ कि छैन, सबै कुरा चेक गर्ने, गोजीमा बिल बुक र लाइसेन्स राखेर चलाएपछि ट्राफिक केही आवश्यकता पऱ्यो भने ट्राफिकसँग समन्वय गर्दा हुन्छ। बाटो चिनेन के भएन भने वान वे हो कि होइन जानेन भने सोधे भइहाल्छ। तर हामी चाहिँ के गर्ने, जान्दा पनि नजान्ने अनि नजानेको जस्तो नगर्ने, सबै कुरा जाने जस्तो गर्ने भएको कारणले ट्राफिकसँग डराउनु पऱ्यो, हो अरू कुराले केही होइन। त्यस कारणले सहज भएर आफ्नो सवारी साधनलाई दुरुस्त राख्ने, आफू दुरुस्त भएर हिँड्ने भयो भने चाहिँ ट्राफिक प्रहरी आम नागरिकको सहयोगी हो।
आहा, कस्तो राम्रो जानकारी रहेछ।
हो दाजु, हामीले धेरै कुरा जानेर मात्र हुँदैन, त्यसलाई पस्कन पनि जान्नुपर्छ। आज पनि हामीले ट्राफिक रुल्स, सडक दुर्घटनाको बारेमा थाहा त पायौँ, तर अब त्यसलाई व्यापक समुदायमा प्रस्तुति पनि गर्नुपर्छ। र अघि हामीले भने जस्तै प्रस्तुति गर्दा आजको कुराकानीको सुरुमै भने जस्तै शब्द छनौट, परिवेश, श्रोताको मनस्थिति, उनीहरूको क्षमता अर्थात् लेभल, समय मात्र होइन, आफ्नो शारीरिक हावभावमा पनि ध्यान दिनुपर्छ ताकि जुनसुकै टपिक्समा पनि बेजोड प्रस्तुति गर्न सकिन्छ। हामीले कुनै कुनै नेताको भाषण सुनौ सुनौ लाग्छ है, तर कसैको लाग्दैन, किनकि उहाँहरूको प्रस्तुतिकरणले फरक पारेको हो। मलाई त दाजु रमेश प्रसाई, राजेश हमाल, अनिता सिलवाल, रवि लामिछाने, गगन थापा, मदन भण्डारी जस्ता व्यक्तिहरूको प्रेजेन्टेसन स्किल एकदमै राम्रो लाग्छ भन्या, र कहिलेकाहीँ मलाई पनि लाग्छ म पनि त्यस्तै बोल्नु पाए कस्तो हुन्थ्यो भनेर।
हो भन्या, अब त हामी पनि सत्य र तथ्यमा आधारित भएर बोल्नुपर्छ। हामी पनि नमुना स्पिकर बन्न सक्छौँ। महिला हिंसा, कुसंस्कार, अन्याय, बेथिति र भ्रष्टाचार आदि जस्ता रोगहरूलाई निर्मूल पार्न त हामी क्षमतावान बन्नै पर्यो। अभ्यासबाट आफ्ना कुराहरूलाई राख्न सक्ने हुनै पर्यो। त्यसैले भनिएको रहेछ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
आफैले आफूलाई विश्वास गरेर शान्त मनले आफ्ना भनाइहरू राख्न सकेमा आफू पनि उत्प्रेरित भइने र अरूलाई पनि उत्प्रेरणा दिन सकिँदो रहेछ।
ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँले भर्खरै सुन्नुभयो प्रस्तुतिकरण सिप र सोही विषय अन्तर्गत ट्राफिक नियमको बारेमा तयार पारिएको रेडियो कक्षा। यो रेडियो कक्षा तयार पार्नु भएको थियो रिड नेपालका प्रशिक्षक गीता सुवेदीले। रेडियो कक्षाको बीचमा ट्राफिक नियम सम्बन्धी कुराकानी सुन्नुभएको थियो महानगरीय ट्राफिक प्रहरी काठमाडौँका प्रवक्ता श्यामकृष्ण अधिकारीको। प्रवक्ता अधिकारीलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, अब लागौं एसएमएस प्रश्न सुन्नतर्फ। आजको एसएमएस प्रश्नको रूपमा तीनवटा वाक्य रहेका छन्। तलका वाक्य सही लागे टी र गलत लागे यफ लेखेर एसएमएस गर्न सक्नुहुनेछ। पहिलो वाक्य छ, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन। ध्यान दिएर सुन्नुहोस् है, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन। दोस्रो वाक्य छ, ट्राफिक नियम पालना गर्नु आफ्नै लागि हो। ट्राफिक नियम पालना गर्नु आफ्नै लागि हो। र तेस्रो छ, प्रस्तुतिकरण सिप राम्रो भए मात्र सही सन्देश प्रवाह गर्न सकिन्छ। प्रस्तुतिकरण सिप राम्रो भए मात्र सही सन्देश प्रवाह गर्न सकिन्छ। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधेका प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। भोलि बिहिबारको कार्यक्रममा जीवन उपयोगी सिप अन्तर्गत जीविकोपार्जनको बारेमा बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। आजको कार्यक्रमबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, यात्रामा ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। त्यसकारण ट्राफिक नियम पालना गरौँ, दुर्घटनाबाट बचौँ।
सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। गरेको हो। गरेको हो।